4 दशकदेखि नेकपा माओवादी केन्द्रको नेतृत्व सम्हालिरहेका पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्ताको माग बमोजिम विश्राम लिए। सिंगो माओवादी पार्टी पुनर्संरचनाका लागि आउँदो मङ्सिरमा विशेष महाधिवेशनमा जाँदैछ। तर माओवादी एकाएक पुनर्संरचनाका लागि तयार हुँदा प्रचण्ड फेरि नेतृत्वको दौडमा लाग्छन् वा अभिभावक बन्छन् त्यो भने यकिन हुन सकेको छैन, जसले महाधिवेशन टीका प्रथामा सीमित हुन्छ वा नयाँ अध्यायको सुरुवात गरिन्छ भन्ने प्रश्नलाई पेचिलो बनाएको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति खारेज भएर विशेष महाधिवेशनमा जाने निर्णय भएपछि प्रचण्ड बिनाको माओवादी सम्भव छ वा छैन बहस चुलिएको छ। अविच्छिन्न 38 वर्षदेखि पार्टी नेतृत्वमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विश्राम लिन तयार भए भनेर प्रचार गरियो। प्रचण्ड अध्यक्षबाट माओवादीको महाधिवेशन आयोजक कमिटिको संयोजक भएका हुन्। प्रचण्ड स्वयंले म अध्यक्ष रहिन, संयोजक भए भनेर प्रतिक्रिया दिए। तर सबै नेताको पद भङ्ग गरेर आफू संयोजक बनेका प्रचण्ड नेतृत्वकर्ता नै हुन् भन्दा फरक नपर्ला।
एउटै कुरा आज हामीले केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न गर्यौं। म अब अध्यक्ष छैन, म संयोजक भएँ।
जेनजी पुस्ताको माग बमोजिम नेतृत्व र कार्यशैली बदल्न भन्दै माओवादीको शुक्रबार सम्पन्न केन्द्रीय समिति बैठकले आउँदो मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। विशेष महाधिवेशनमा जाने निर्णयसँगै माओवादीको केन्द्रीय समिति भङ्ग गर्दै महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरिएको हो। माओवादी पहिलो पटक पुनर्संरचनाको लागि तयार देखिँदा प्रचण्डको अबको भूमिकाबारे प्रश्न छ। कतिपयले प्रचण्ड फेरि महाधिवेशन मार्फत नेतृत्वमा आउने दाबी समेत गरिरहेका छन्। तर प्रचण्डकै विश्वासपात्र रहेका नेता वर्षमान पुनले भने अब उनी विशेष महाधिवेशनमा नेतृत्वको आकांक्षी नभएको दाबी गरे। यसले के माओवादीसँग प्रचण्डको विकल्प तयार भइसकेको हो भन्ने प्रश्न पनि उब्जिएको छ।
हुनुहुन्न,
आउनुहुन्न, अध्यक्षको रूपमा रहनुहुन्न, उहाँले भनिसक्नु भएको छ, उहाँले प्रतिस्पर्धै गर्नुहुन्न।
छाड्नुभयो उहाँले।
उहाँको आफ्नो भूमिका राजनीतिक होला, अभिभावकीय होला, त्यो अलग कुरा हो।
त्यो अभिभावकीय भूमिका
सङ्गठनात्मक नेतृत्व या अध्यक्षको रूपले उहाँले कम्पिटिसन गर्नु हुँदैन, आउनुहुन्न।
कार्यकारी पदमा बस्नुहुन्न तपाईँहरू।
पार्टीमा केही नेताहरूले प्रचण्ड नेतृत्वको विकल्प खोज्दा समर्थन गर्ने पक्षको बढी हाबी छ। केही नेताहरूले प्रचण्ड अब महाधिवेशनमा उम्मेद्वार नबन्ने दाबी गरे पनि नेता कार्यकर्ताले अनुमोदन गरे पुनः पार्टी हाँक्ने मत समेत सुनिएका छन्। जसले प्रचण्ड के साँच्चै अभिभावक संरक्षक बन्न खोजेका हुन् वा जेनजीको सेन्टिमेन्ट क्याच गरेर फेरि पार्टी नेतृत्वमा बलियो भएर फर्किन खोजेका हुन्, यकिन हुन सकेको छैन।
हामी जेनजीको प्रतिनिधित्व जसरी पनि गराउँछौँ। उहाँहरूले 50% माग गरिसक्नु भएको छ। जेनजी युवा पुस्ताको प्रतिनिधित्व नगरिकन अबको पार्टी अगाडि बढ्न सक्दैन। त्यसैको निम्ति नै हामीले महाधिवेशन गर्ने भनेका हौँ। हामी समुदायको पनि प्रतिनिधित्व, समुदायभित्र विभिन्न प्रकारको समुदायको जेनजीहरूको पनि प्रतिनिधित्व गराउने गरी केन्द्रीय कमिटीले हामीले फर्मेसन गर्छौँ।
प्रचण्ड ब्याग भएन। जेनजी पुस्ताको जो माग छ उहाँहरूले भन्नु सुशासनको कुरा, सुशासनको प्रति हामीले अघि नै भन्यौँ कि भ्रष्टाचारको बारेमा पार्टीभित्रै भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। यदि सम्पत्ति छानबिन आयोग गठन हामीले हिजै गरेका छौँ हो। जेनजी पुस्ताको माग अन्तर्गत एकपटक जनताबाट अनुमति दिनु पर्यो, कार्यकर्ताबाट अनुमति दिनु पर्यो। यदि कार्यकर्ताले अनुमोदन गरेन भने कमल प्रचण्ड बाहिर हुनुहुन्छ। कार्यकर्ताले अनुमोदन गर्नुभयो भने त मैले अघि नै भने विचारले नेतृत्व गर्ने हो, शरीरले होइन। शरीर स्वस्थ हुन्छ र विचार हुन्जेल चाहिँ लिडरसिप दिन सकिन्छ। लिडरसिप ब्रेनले दिने हो, होइन एजले दिने होइन। यो आइडियोलोजी र बायोलोजी फरक कुरा हुन्। आइडियोलोजी जोसँग छ त्यसले लिडरसिप दिन्छ। बायोलोजिकली कोही तिग्रे होला, स्वस्थ होला, हेल्दी होला, तर आइडियोलोजी भएन लिडरसिप दिन सक्दैन।
के प्रचण्डको विकल्प तयार भएको हो? को हो नयाँ नेतृत्व? कुनै समय मदन भण्डारी बिना एमालेको भविष्य देखिँदैन थियो, तर मदन भण्डारी पछि मनमोहन, माधव नेपाल र केपी शर्मा ओलीसम्म आइपुग्दा पार्टी संगठन बलियो नै देखिएको छ। कुनै समय गिरिजा प्रसाद कोइराला बिनाको कङ्ग्रेस कल्पना पनि गरिँदैन थियो, तर सुशील कोइराला हुँदै शेरबहादुर देउवासम्म आइपुग्दा कङ्ग्रेस देशकै प्रथम पार्टी बन्न सफल भयो। यी पार्टीबारे बताइएका उदाहरणले के भन्छ भने कुनै व्यक्ति बिना कुनै पार्टीको भविष्य नै सकिने असम्भव कुरा हो। वर्तमान परिस्थितिमा हेर्दा नयाँ विकल्प नदेखिएला, तर माओवादीभित्र प्रचण्ड भन्दा पनि बढी नेतृत्वदायी र भिजन भएका नेताहरू पनि हुन सक्छन्। त्यसमाथि जेनजी पुस्तासहित युवालाई 50% सहभागिता गराएर महाधिवेशन गराउने सोच बनाएको माओवादीले विशुद्ध नयाँ युवाको क्षमता विकास गरेर अघि बढाउन सके नयाँ नेतृत्व जन्मिने प्रक्रियाको थालनी पनि हुन सक्छ। कुनै पनि पार्टी व्यक्तिले भन्दा विचार, सिद्धान्त र राजनीतिक कार्यक्रमहरूले चल्ने हो। त्यसैले माओवादीले नयाँ पुस्तालाई अघि सारेको खण्डमा जनताले फेरि अनुमोदित गर्ने सम्भावना पनि रहन सक्छ।